हुने बिरुवाको चिल्लो भात भने जस्तै हाम्रो आविष्कार भाइ सानैदेखि आफूसिम दक्षिणाका पैसाहरूलाई पनि कलेक्सन गरेर समाज सेवामा लगाउनुपर्छ भन्ने लगावका स्वभावका मान्छे।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 को बलिथुम गुल्मी भन्ने स्थानमा आएको छु।
यो बाबुले जत्न गरे पनि म यथार्थ म खुसी छु, एकदम खुसी छु।
ए हजुर।
यही बाबुको लागि म बाँचेर बसेको छु,
ओहो, छोरा छोरीको लागि जीवनदान गर्नुभएको छ आमाले।
जीवन दान गरेको छु।
आज श्री बलिथुम नरहरि कण्डेल माध्यमिक विद्यालयको आज एउटा कार्यक्रममा निकै सम्मानजनक कार्यक्रममा उपस्थित भएका छौँ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुममा रहेको यो विद्यालयमा पछि धेरै विद्यार्थीहरू हुनुहुन्छ, अतिथिगणहरू यसरी उपस्थित हुनुभएको छ। आज उहाँहरूसँग म थोरै कुरा गर्नेछु। विशेष कुराकानी छ रेसुङ्गा नगरपालिका 1 तमघास गुल्मी निवासी आविष्कार गेवालीको आज 16औं जन्मोत्सवको अवसरमा विद्यालयलाई झोला, त्यसै गरिकन साउन्ड स्पिकर सौजन्य गर्ने यो कार्यक्रममा उपस्थित भएका छौँ। दर्शकवृन्द, म थोरै कुराकानी गर्नेछु। तपाईँ कहाँ र कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला र भाइको लागि एकचोटि कमेन्टमा ह्याप्पी बर्थडे टु you लेख्न नभुल्नुहोला। म कुरा गर्न चाहन्छु आविष्कार गेवालीसँग। नमस्कार,
नमस्कार।
के छ खबर?
मेरो त ठिक छ एकदम, तपाईँ गर्नुहोस्।
तपाईँ आज 16 वर्षको पुग्नुभयो कि लाग्ने हो कि?
16 वर्षमा लाग्यो।
ए लाग्ने हो है। तपाईँलाई खास गरिकन यो विद्यालयमा झोला अनि साउन्ड सिस्टम वितरण गर्नुपर्छ भन्ने मनसाय कहाँबाट आयो?
हेर्नुहोस्, बाहिरी विदेशी चलन चलनलाई मान्नुभन्दा कमसेकम कुनै यस्तो काम गर्ने जसले समाजलाई कुनै राम्रो हो। यसले गर्दा चाहिँ हामीले यहाँ झोला वितरण तथा साउन्ड सिस्टमको वितरण गर्ने आएको होला।
तपाईँसँग को को आउनु भएको छ आज?
मसँग मेरो पुरै फ्यामिली आउनुभएको छ, ठुली मम्मीलाई छोडेर। ठुली मम्मी उपस्थित हुन सक्दैन कुनै आपतकालीन कारणले। यहाँ मेरो बाबा मम्मी, हजुरबुवा हजुरआमा तथा ठुलो बुवा हुनुहुन्छ।
ए तपाईँको पढाइ कुन लेभलमा पुग्यो अहिले?
क्लास 10।
क्लास 10मा। 10मा पढ्ने विद्यार्थीले यति राम्रो काम गर्नुभएको छ, एउटा सम्मानजनक काम गर्नुभएको छ। मैले पनि धेरै शुभकामना दिएको छु। आज यसरी औपचारिक कार्यक्रमका बिचमा करिबन 200 विद्यार्थीलाई झोला वितरण गर्नुभयो र विद्यालयलाई यति ठुलो साउन्ड सिस्टम वितरण गर्नुभयो र यो विद्यालयमा मात्रै गर्नको कारण के छ? खास यो विद्यालयलाई रोज्नुको कारण के छ?
खै मलाई त थाहा भएन, तर यो पुरै डिसिजन चाहिँ मेरो मम्मी बाबा तथा पुरै फ्यामिलीले मिलेर गरेको थियो, एउटाको होइन, सबजनाले।
ए सबजनाले। ए बुवा कहाँ हुनुहुन्छ?
बुवा।
यहीँ हुनुहुन्छ। म कुरा गर्नेछु। नमस्कार, तपाईँको नाम के हो नि?
नमस्कार। विजय गेवाली। विजय गेवाली।
विजय गेवाली।
हजुर
ए अनि तपाईँको छोराको आविष्कार गेवालीको आज 16औं जन्मदिन रहेछ।
हजुर।
आज यसरी गुल्मी दरबार गाउँपालिका 1 को यो विद्यालयमा करिबन 200 विद्यार्थीलाई झोला वितरण गर्नुभयो। यो विद्यालयलाई रोज्नुको कारण के छ नि तपाईँलाई?
हामीले यसभन्दा पहिला पहिला पनि अरू अरू ठाउँमा यस्तै कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। यसमा अलिकति तपाईँको सीमाङ्कृत वर्ग, भोटे जाति होइन, गरिब र अलिकति जेहेन्दार विद्यार्थी भएको जानकारी, विद्यार्थीहरूले पढ्ने भन्ने जानकारी आएको हुँदा अनि ठिक छ, त्यहाँ हामीले केही सहयोग गरेर त्यहाँको विद्यार्थीहरूलाई केही सहयोग हुन्छ भनेर हामीले गर्नु त थियो नै। जुनसुकै ठाउँमा वर्ष हामीले प्रत्येक वर्ष गर्दै नै आइरहेका थियौँ। त्यसपछि हाम्रो यहाँ स्कुलबाट पनि अलिकति समन्वय गरेर विद्यार्थीलाई झोला वितरण गर्ने, मैले त ड्रेस बनाउने भन्ने सोचेको थिएँ, सबै विद्यार्थीलाई ड्रेस बनाउने भन्ने सोचाइ थियो मेरो। ठिक, यहाँ स्कुल व्यवस्थापन समिति र अनि सबैले उयो गर्दा ल विद्यार्थीहरूलाई झोला दिने भन्ने कुरा भयो र साउन्ड सिस्टम दिने भन्ने कुरा भयो। त्यही भएर यो विद्यालयलाई हामी
अनि तपाईँ त खास रेसुङ्गा नगरपालिकाको बासिन्दा अनि गुल्मी दरबार गाउँपालिकाको धेरै टाढाको विद्यालय हो यो।
हजुर हजुर
यसरी टाढाको विद्यालयलाई पनि छनौटमा पार्न सफल हुनुभयो र यो विद्यालयमा यस्ता जेहेन्दार विद्यार्थीहरू रहन्छन् अनि निम्न वर्गका विद्यार्थी पनि समेटिन्छन् भन्ने मनसाय आएरहेछ अनि यसरी काम गर्नुभएको छ।
हजुर हजुर।
विद्यालय परिवारको तपाईँलाई सल्लाह सुझाव के बटुल्नुभयो?
अब विद्यालयलाई अब नजिकमा पनि विद्यालयहरू त थिए होइन, यहाँ अलिकति विपन्न परिवारको विद्यार्थीहरूले पढ्ने कारणले हुँदा विपन्न परिवारको विद्यार्थीहरूलाई पनि हामीले केही सहयोग गर्दाखेरि अलिकति सहयोग हुने हुँदा हामीले यो विद्यालयलाई छनौट गरेको।
धन्यवाद तपाईँलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
आज यस्तो शुभ कार्य, यति राम्रो काममा जुट्नु भएको छ। सब परिवार हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, बुढी हजुर आमा, तपाईँको हजुर, तपाईँको आमा, म आमासँग कुरा गर्छु थोरै।
हजुरको मिडियालाई पनि, मेरो आमा हुनुहुन्छ, हजुरको मिडियालाई पनि धन्यवाद।
Thank you sir. नमस्कार आमा।
नमस्कार। मेरो सबभन्दा सानो मुटुको प्यारो न प्यारो मेरो छोरो नाति, मेरो मुटुको प्यारो त्यही हो।
ए अँ।
मलाई यतिसम्म अडाएको त्यसैले हो।
ओहो, यति महान काममा जुट्नु भएको छ आमा, कस्तो लाग्दैछ नि यसरी विद्यालयले यसरी सम्मान गर्दाखेरि?
होइन, यो बाबुले जत्न गरे पनि म यथार्थ म खुसी छु, एकदम खुसी छु।
ए अँ, हजुर।
यही बाबुको लागि म बाँचेर बसेको छु,
ओहो, छोरा छोरीको लागि जीवन दान गर्नुभएको छ आमाले।
जीवन दान गरेको छु मैले। यिनी छोराहरूभन्दा बुहारीहरूभन्दा बढी मेरो मुटुको मेरो त्यही छ।
ओहो। ए आमाको नाम के हो नि?
मेरो नाम राधा ज्ञवाली,
राधा गेवाली। कति वर्षको हुनुभयो?
65 वर्षको।
65 वर्ष।
हजुर,
ए अहिले त रेसुङ्गा नगरपालिकाबाट केमा आउनुभयो यहाँ?
हामी त आमा गाडीमा
गाडी छ। ए गाडीमा आउनुभयो है। यसरी महान काममा जुट्नु भएको छ। अब घर फर्किने बेला पनि हुन लाग्यो।
हुन लाग्यो।
हुन्छ, धन्यवाद आमा। दर्शकवृन्द, म विद्यालयको प्रिन्सिपल प्रधानाध्यापकसँग कुरा गर्नेछु। सर नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम ठिक छ।
ए अनि आज कार्यक्रम सकियो लगभगै।
लगभग भव्य र सभ्य रूपमै सम्पन्न भयो, अत्यन्तै खुसी छौँ।
ए अनि तपाईँले आविष्कार गेवालीलाई कहिलेदेखि चिन्नुभयो नि?
यो विशेष गरेर हामी यो विद्यालयको सेवा क्षेत्र भनेको अलिकति सीमान्तकृत जनजातिको बाहुल्यता भएको ठाउँ, यहाँका विद्यार्थीहरूलाई अलिकति आर्थिक अवस्थाले गर्दा पठन पाठनमा अलिकति समस्या भएको अवस्थामा हामीले विगत धेरै वर्ष पहिलेदेखि यस्ता सौजन्यकर्ताहरू सहयोगदाताहरू खोज्दै यो कार्यक्रम गर्दै आएका थियौँ। यो वर्ष पनि हामीले यस्तै कार्यक्रम गर्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच भएको अवस्थामा गुल्मी दरबार वार्ड नम्बर 1 बोलीथुम निवासी समाजसेवी सन्तोष पोखरेल अनि गुल्मी दरबार गाउँपालिका शिक्षा शाखा प्रतिनिधि कर्मचारी खिमबहादुर थापा, यसै विद्यालयका सहायक प्रधानाध्यापक सुरेश कणेल सर, हामी अफिसमा भेटघाटको क्रममा यो कुरा निस्कियो। निस्किसकेपछि यहीँ हाम्रो समाजसेवी सन्तोष पोखरेल सरले एकजना यो जन्मदिनको अवसरमा धेरै दिनदुखीहरू विद्यार्थीहरूलाई यो शैक्षिक सामग्री वितरण गर्दै गरिरहनु भयो विगत वर्षदेखि। अहिले यो वर्ष हाम्रो विद्यालयमा माग गरौँ भनेर उहाँले कुरा गर्नुभयो। उहाँ विजयजीसँग, विजयजीले उहाँले सहजै स्वीकार गर्नुभयो। स्वीकार गरिसकेपछि उहाँसँग बल्ल समन्वयमा रहियो।
ए अनि करिबन कति विद्यार्थीलाई आज झोला अनि के अरे पुरस्कारहरू वितरण भयो त?
झन्डै 180देखि 200 जना विद्यार्थीलाई आज यो विद्यालय झोला वितरण सम्पन्न भयो।
ए अनि विद्यालय यो ठाउँमा छ पुलका मुखमा, अनि यस्तो सहयोग गर्ने दाताहरू कतिको समेटिनुहुन्छ, कतिको मनसाय लिएर आउनुहुन्छ नि यो विद्यालयमा?
हजुर, अत्यन्तै खुल्ला हृदयका साथ विगतका वर्षहरूमा पनि यो विद्यालयलाई गुल्मी दरबार गाउँपालिकाले पनि सीमान्तकृत क्षेत्र भएको हुनाले सर्ट प्यान्ट ड्रेस वितरण गर्नुभयो।
ए
एउटा गुल्मी काठमाडौँ लायन्स क्लबले पनि जाडोको न्यानो कपडा स्वेटर वितरण गर्नुभयो।
हजुर।
गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यूले स्टेसनरी सामान वितरण गर्नुभयो। त्यस्तै धेरै सहयोगदाताहरू आइरहनु भएको छ। अहिले खुल्ला हृदय बनाएर रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 5 बमगा निवासी, हाल रेसुङ्गा नगरपालिका वार्ड नम्बर 1 तमघासमा व्यवसाय गरेर बसिरहनुभएका खुल्ला धनी, खुल्ला हृदयका धनी विजय चन्द्र गेवालीज्यूको परिवार, हाम्रो यो बलिथुम गाविसका पूर्व सचिव आदरणीय गुरु होमनाथ गेवालीको परिवारले अहिले हामीलाई जुन यो पुण्य काम गर्नुभएको छ, यसले अत्यन्तै विद्यार्थीहरूलाई एउटा हौसला प्रदान भएको छ। उनीहरूको शैक्षिक प्रगति उन्नतिको लागि यसले टेवा पुगेको छ र हामी सम्पूर्ण परिवार अत्यन्तै खुसी छौँ।
अनि तपाईँले त औपचारिक कार्यक्रममा विभिन्न तवरबाट तपाईँले विभिन्न शब्दबाट शुभकामना दिनुभयो र अहिले अनौपचारिक कार्यक्रममा भर्खरै शुभकामना दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
हजुर,
सँगै छन् भाइ।
हुने बिरुवाको चिल्लो भात भने जस्तै हाम्रो आविष्कार भाइ सानैदेखि आफूसिम दक्षिणाका पैसाहरूलाई पनि कलेक्सन गरेर समाज सेवामा लगाउनुपर्छ भन्ने लगावका स्वभावका मान्छे आज यो जुन यो आयोजना गर्नुभएको छ, यो उहाँले पक्कै पनि भविष्यमा समाजसेवापट्टि लाग्नुहुनेछ, उहाँका हरेक इच्छा आकाङ्क्षा पुरा हुनेछन् र यो 16औं जन्मजयन्तीको अवसरमा उहाँलाई मुरी मुरी धन्यवादसहित उहाँका हरेक इच्छा आकाङ्क्षा पुरा हुन शुभकामना दिन चाहन्छु।
धन्यवाद। अनि म बुवाले, ठुलो बुवाले, सायदै ठुलो बुवाले मन्तव्य दिने बेलामा हामीले दिएको पैसा दक्षिणाबाट राखेको पैसाले यसरी सहयोग गर्यो भन्नुहुन्छ, यो कुरा साँचो हो?
हो एकदम।
कति जम्मा गर्नुभएको थियो र कसरी ल्याउनु भयो यहाँ?
खै त्यो त धेरै समय पहिला थियो, त्यसपछि बिचमा पढाइको चाप पनि बढ्यो, त्यसपछि त त्यति ख्याल रहेन, पढाइमै ध्यान गयो त्यसपछि त।
ए पढाइमै ध्यान गयो, बिचबिचमा सुरुदेखि तपाईँले पैसा जम्मा गरिराख्नु भएको थियो। त्यही त, अहिले यसरी संयोग मिल्यो है। कस्तो लाग्दैछ यति ठुलो कार्यक्रममा यसरी सहयोग गरेर जाँदा, सम्मान पाउँदाखेरि कस्तो लाग्ने रहेछ?
एकदम राम्रो लागिरह।
राम्रो लागिरहेछ है। हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र हामी यत्रो ठुलो जमघटमा छौँ, विद्यार्थीहरू पछि हुनुहुन्थ्यो, अहिले भर्खरै निस्किनु भएको छ, हात हातमा झोला लिएर जानुभएको छ र विभिन्न पुरस्कारहरू आज लिएर जानुभयो। विद्यार्थीहरू पनि निकै खुसी हुनुभएको छ। यस्तो महान कार्यक्रम आयोजना गर्नुहुने विद्यालय परिवारलाई पनि विशेष धन्यवाद छ र भाइलाई पनि धेरै शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र भाइको लागि एकचोटि ह्याप्पी बर्थडे टु you आविष्कार भनेर लेख्न नभुल्नुहोला। म पनि कार्यक्रमबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।